नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 10 गते सोमबार, अङ्ग्रेजी वर्ष 2024 अप्रिल महिनाको 22 तारिक, आज चैत्र शुक्ल पक्षको चतुर्दशी तिथि, हस्ता नक्षत्र, गरकरण हर्षण योग, चन्द्रमा हिजो जस्तै आज पनि कन्या राशिमा रहनेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा अर्थात् विदेशमा देखिरहेका छन्। सो रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा धेरै राम्रा अवसर दिने योग बनेको छ। प्रयास गर्नुहोला, वैदेशिक सफलता प्राप्त हुने योग बनेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा छ। सो प्रेम प्राप्ति, सन्तान प्राप्ति, अध्ययन अध्यापनमा सफलता प्राप्तिको मिठो योग बनेको छ। अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा बसेर दशौं भावमा दृष्टि दिइरहेको छ। चतुर्थ भावको चन्द्रमाले मन चञ्चल बनाउने हुँदा दशम भाव अर्थात् कर्मस्थान बिग्रिन सक्छ। अर्थात् आज तपाईँको मन कता कता उडिरहेको अथवा अस्थिर भएको हुनाले काममा कन्सन्ट्रेट हुन गाह्रो पर्छ। आज अफिसियल काममा भन्दा घरायसी काममा ध्यान दिने, परिवारका सदस्यहरूसँग दिन बिताउने गर्नुभयो भने शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौं भावमा अर्थात् भाग्यको घरमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्। तपाईँले आँटेका काम आज पूर्ण हुनेछन्। सिंह राशि। सिंह राशि उनीहरूले आज विशेष ध्यान दिनुहोला। चन्द्रमा आज तपाईँको पक्षमा छैन। धनस्थानमा बसेको चन्द्रमाको दृष्टि अष्टम भावमा अर्थात् मृत्यु स्थानमा परिरहेको छ। त्यसो हुनाले अनावश्यक धन खर्च हुन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सावधान हुनुहोला। कतै जाँदै हुनुहुन्छ पैदल अथवा केही गर्दै हुनुहुन्छ भने चाहिँ सम्हालिएर अगाडि बढ्नुहोला। अचानक स्वास्थ्य बिग्रिएर स्वास्थ्यको कारणले धन खर्च हुन सक्ने योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सप्तम भावमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई आज खुसी शान्त तुल्याउनेछ र तपाईँको कारणले तपाईँको प्रेम जीवन, तपाईँको यौन जीवन, तपाईँको पारिवारिक जीवन र व्यापारिक जीवन सबै जीवनहरू सफल हुनेछन्। तुला राशि। तुला राशि उनीहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा बाह्रौँ भावमा खर्चको घरमा बसेर शत्रु स्थानमा दृष्टि दिइरहेको छ। खर्च पनि आफ्नै हुने, शत्रु पनि आफ्नै बन्ने योग बनेको छ। वैदेशिक काम कारबाहीका लागि कसैलाई पासपोर्ट पैसा दिँदै हुनुहुन्छ भने निकै ध्यान दिनुहोला, सजग भएर दिनुहोला। पैसा फस्न सक्छ, उल्टो रिसिबी बढ्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि सन्तानको घरमा छ। त्यसो हुनाले सन्तानले प्राप्त गरेको सफलता या सन्तानबाट प्राप्त हुने खुसी, आम्दानी या प्रेम प्राप्ति या तपाईँले लामो समयदेखि रोकिएको अध्ययन अध्यापनको सफलताले तपाईँलाई निकै खुसी दिलाउनेछ। समग्रमा भन्नुपर्दा आजको दिन निकै शुभ गरी बित्नेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा बसेर सुखको घरमा देखिरहेको छ। तपाईँले आज बिहान बुवाको आशीर्वाद लिएर काम सुरु गर्नुभयो अथवा भगवान भोलेनाथको आशीर्वाद लिएर काम सुरु गर्नुभयो भने काम सफल पनि हुनेछ र त्यो सफलताबाट तपाईँलाई अपार आनन्द प्राप्ति हुनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज भाग्यस्थानमा छ र भाग्यस्थानको चन्द्रमाको प्रत्यक्ष दृष्टि दाजुभाइ दिदीबहिनीको घरमा छ। सो आज दाजुभाइ दिदीबहिनी सिब्लिङहरू सबै मिलेर कतै तीर्थयात्रा गर्ने या सबैजना भेट भएर ग्यादरिङ गर्ने, पार्टी गर्ने, रमाइलो गर्ने, खानपान गर्ने मिठो योग बनेको छ। परिवारका सदस्यहरूसँग हुने यो रमाइलो भेटघाटको मौका नगुमाउनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानमा बसेको चन्द्रमाले धनस्थानमा देखिरहेको छ। यात्रा गर्दै हुनुहुन्छ, सावधान हुनुहोला, ओभर स्पिड नगर्नुहोला। अरू कसैको गाडी चढेर जाँदै हुनुहुन्छ भने पनि शान्त भएर यात्रा गर्नुहोला। अनि अनावश्यक धन खर्च हुन सक्छ स्वास्थ्य बिग्रेको कारणले। त्यसो हुनाले चाहिँ आज विशेष गरी यात्रामा र स्वास्थ्य यो दुईटा कुरालाई जोगाउनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा जीवनसाथी या व्यावसायिक साथीको घरमा बसेर चन्द्रमाले लग्नमा देखिरहेको छ। व्यावसायिक सफलता, प्रेमी प्रेमिकाबाट पाउने खुसी या आनन्दले गर्दा तपाईँको दिन आज निकै शुभ गरी बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।